म कहाँ छु? म हराइसकेँ अब। अमनी भियतनामी, भियतनामी or Korean? Korean.
Korean.
ए कोरियन। मैले चाहिँ बसको टिकट पनि काटिसकेँ। केही छैन, त्यो जाँठाले कराउँदैमा म डराउँछु। सिन्का छिराउ अनि निकाल भनेको रहेछ, म चाहिँ कुरा बुझिनँ अनि पिसाब भन्। तर हस्पिटलको नर्सहरू चाहिँ मजाको हुनुहुँदो रहेछ, मजाले बोल। उफ, फाइनली गाइज मैले चाहिँ काम पनि सकेँ। कुरा न सधैँ अरूको भर पऱ्यो भने यसरी दुःख पाइन्छ। हराएर एकछिन त आत्तिएर अब यहाँनिर जेब्रा क्रसिङ गरेर म ऊ माथि ए छिगप, छिगप, छुबु, छुबु ये हो ने।
직업, 잡.
ए भगवान्, मलाई त माग्ने जस्तो देखेँ कि क्या हो त्यो बुढोले त। थुक्का थोरै बुद्धि लगाएको भए म अघिको गाली त खानु पर्दैन थियो। हेलो गाइज, नमस्ते, सेवारो, welcome back to my YouTube channel new day new भ्लगको साथ आज पनि उपस्थित भइसकेको छु। आज चाहिँ म कहाँ जानलाई रेडी भएको छु भने फर्स्ट टाइम म चाहिँ, फर्स्ट टाइम त नभनौँ, म चाहिँ आज एक्लै गुमसान भन्ने यहाँदेखि 10-15 किलोमिटर पर जाँदैछु मेडिकलको रिपोर्ट लिनको लागि। हेरौँ के कस्तो हुन्छ, किनभने म प्रायः अब बुढासँग मात्रै हिँड्ने मान्छे आज एक्लै हिँड्दैछु नि त, त्यही भएर चाहिँ आज के कस्तो हुन्छ, म के गर्छु भनेर चाहिँ भ्लग बनाउन लागेको हो। अब म चाहिँ बाहिर निस्किन लागेको, के अरे 10:30, ए, 12:30 बजीको गाडी थिएछ, मैले अघि हेर्नु पाइनँ, मतलब हेर्नु बिर्सेर गाडी छुटिसक्यो। अब अहिले 12:30 नाघिसक्यो। अब म 1 बजीको गाडी चढेर चाहिँ, 1 बजीको गाडी चढेर जाने भनेर चाहिँ अहिले बसिरहेको छु। अब चाहिँ म गाडी चढ्नलाई जाँदैछु। स्टे ट्युन गाइज। बसको टिकट काट्नु पर्ने बिर्सेर बिस्तारै हिँड्दो रहेछु क्या म। यो चाहिँ हाम्रो सानो गाउँ, अनि यहाँ चाहिँ सानो गाउँ हो, त्यही भएर चाहिँ मान्छेहरू खाजा खानुको लागि आइरहेका छन्। मलाई चाहिँ बोल्नु लाज लाग्यो। अब बसको टिकट काट्ने ठाउँ यही नजिकै हो। बसको टिकट काट्ने अनि गाडी पर्खिने अनि जाने। बसको टिकट काट्ने ठाउँ चाहिँ ऊ पर, अनि म चाहिँ यहाँ पर इमार्ट 24 आवर त्यहाँनिर जानु। मैले चाहिँ बसको टिकट पनि काटिसकेँ। अब बस आउनु चाहिँ कति मिनट छ भने 20-15 मिनट छ। 15 मिनट चाहिँ मैले बसलाई वेट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ 12:43, 44, 45 भयो। अब बस यहाँ चाहिँ फेरि कस्तो हुन्छ भने बस चाहिँ 1 मिनट तल माथि हुँदैन, ठ्याक्कै टाइममा आइपुग्छ क्या बस चाहिँ। मलाई चाहिँ यहाँ मान्छेहरू छन्, त्यही भएर अक्कड लागिरहेछ भिडियो बनाउनु पनि, तैपनि केही छैन। टक्कै 1 बजी आउँछ अनि 15 मिनटमा पुर्याउँछ। 1:15मा उता पुग्छु अनि 1:15मा पुगेर त्यहाँनिर हस्पिटलसम्म आउनलाई मलाई 5-10 मिनट लाग्छ। ओ my God, के गर्नु होला है अब। मलाई यहाँ एकजना उयो बाजेले चाहिँ कोरियनबाट के के भनौँ, अनुहार हेर्दा त कोरियन जस्तो त छैन, रसियन जस्तो छ, रसियन जस्तो छ, के के भनौँ भनौँ मलाई नै थाहा छैन। अब यस्तो मान्छेले हस्पिटलमा गएर मेडिकल रिपोर्ट कसरी ल्याएर आउँछ है, शङ्कै छ शङ्कै। अब गाडी आउनु पनि 10 मिनट मात्रै बाँकी छ। लेखेको चाहिँ बुझ्छु अनि कुरा पनि अलिअलि बुझ्छु, तर मलाई फर्काउनु आउँदैन कि, त्यो सोचिबस्नुपर्छ, 1 मिनट लाग्छ एउटा कुरा फर्काउनलाई। अनि त्यस्तो मान्छेले चाहिँ अब आज हस्पिटलमा गएर मेडिकल रिपोर्ट ल्याएर आउँछ है त साथीहरू, स्टे ट्युन। हाम्रो गाडी चाहिँ यताबाट आउँछ अनि त्यसपछि हामी चाहिँ यताबाट यता जान्छौँ अनि यताबाट उता। यो चाहिँ औषधि पसल, यो पुलिस चौकी। ने?
잡, 잡, 취직, 취직. 몰라?
मुल्ला, मुल्ला
돈 벌러.
ने?
돈 벌러.
직업. 주부? 주부예요? 네?
주부?
네.
그럼 시집 온 거네. 결혼.
결혼?
응. 결혼한 거지, 주부면. 얼마나 됐어요?
얼마?
한 5년?
2, 3년? 한 5년은 돼야 익숙하지. 농사?
동사? 동?
응? 뭐, 막 재배하고 하는 거? 그런 거. 거기서도 뭐, 네팔?
नेपाल। 알아요, नेपाल?
소리 많이 들었죠. 네팔로 등산 많이 간다는 그 산 곳인가? 산이 높은 산인가 봐. 네팔이 인도에서 가까워요? 인도?
인도?
어.
नेपाल, नेपाल, इन्डो।
응.
नेपाल, इन्डो।
네네, 인도 구역이죠.
नि?
구역은 아니야? 나라는 틀려?
응.
그리고
몰라요.
베트남과 태국 같은 데는 가깝다고 그러대?
어머니, 베트남이, 베트남이 or Korean, Korean.
응? Korean, Korean.
ए, कोरियन। गाडी लागेको छ। अब हामी चाहिँ गाडी बसेर अब कति बजे, ठ्याक्कै 1 बजेर 2 मिनटमा आएछ। अब हामी 15 मिनटमा पुग्छौँ। त्यसपछि हस्पिटल गएर चाहिँ म के के गर्छु होला है। आज एउटा केही कुरा बुझे पो मरिजाउँ, कुरा बुझे त। त्यस्तो छ स्थिति। अहिले आइपुग्यौँ। म चाहिँ हस्पिटलमा आएको। अब हामी पार्किङसम्म गएपछि फेरि म यहाँ हिँड्दै आउनुपर्ने हुन्छ। म चाहिँ यही हस्पिटलसम्म आएको। टक्क 10 मिनटमा आइपुगेछौँ। अब पार्किङमा जानुपर्ने हुन्छ। यहाँतिरको ठुलो मान्छेहरू चाहिँ बोल्दैनन् कि बुढापाकाहरूलाई चाहिँ के भनौँ के भनौँ, को हो यो भन्ने खालको खुल्दुल हुँदो रहेछ होइन। बोलेको बोलेकै गर्छ, अब कुरा बुझ्नु छैन। अब बुझे जति चाहिँ एन्सर दिएँ, बोजूले हँसाएर मार्छिन्। गाह्रो छ। आउने आँट त गरेँ, हे भगवान्, यहाँ त कस्तो बाटो सोद्धा पनि गाली गर्दो रहेछन्, भन्दैन रहेछन्। अब म कसरी जाने होला हे भगवान्, म हराइसकेँ। अब म कहाँबाट जाने? यहाँ त भन्दैन रहेछ, गाली गर्दो रहेछ। त्यो बुढो त कस्तो नापेको हौ, बुढो र बुढी त। छि छि। अब म कहाँदेखि जाने, कहाँ जाने अब? कति छिटो बिर्सेको बाटो। यस्तो त छ बुद्धि, अनि के के गर्नु मैले? उता पार्किङमा निस्केर अनि फेरि डाइसो जाने बेला भयो। हे भगवान्, म के गर्ने अब? म त हराएँ त। बल्ल पुगेँ यार, बल्ल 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 बल्ल। थुक्क थोरै बुद्धि लगाएको भए म अघिको गाली त खानु पर्दैन थियो। केही न केही बाठो भएर जामा लाउने बुढोको गाली खायो। के गर्नु, मङ्गले आफ्नै ढङ्गले भनेको यही होला। म सरासर अघि यो बाटो मोडेको भए त्यो बुढोको गाली खानु पर्थ्यो। अब म चाहिँ सिधै उता पुगेर अब के के हुने हो झन्, उता पुगेर म चाहिँ अपडेट गर्दै गर्छु, हेर्दै गर्नु होला। म चाहिँ हिँड्दैछु, डाइसो पुग्न आँटेँ। अनि यो चाहिँ मेन रोड हो। मलाई त माग्ने जस्तो देख्यो कि क्या हो त्यो बुढोले त, हो त, हो त भन्छ भाइ। हे नारायण। तर पनि केही छैन, यिनीहरू यस्तै हो भन्ने कुरा थाहा छ मलाई, त्यही भएर नेभर माइन्ड। कुत्ते को कुत्ते ही रहन दो, त्यस्तै हो क्या यिनीहरू। म चाहिँ अब आइपुग्न लागेँ, हराएर एकछिन त आत्तिएर। अब यहाँनिर जेब्रा क्रसिङ गरेर म ऊ माथिसम्म जाने हो। आज के के हुन्छ होला, गाली साली पनि खाइसकियो। अब एकछिनमा कुरा नबुझेर के हुने हो फेरि।
यो दाइसो हो, यहाँ चाहिँ हामी सपिङ गर्न आइबस्छौँ। यता एक्लै पनि यस्तो कुराहरू फेस गर्नुपर्छ क्या, सधैँ अरूको भर पऱ्यो भने यो यसरी दुःख पाइन्छ क्या। त्यही भएर आफै पनि गर्ने कोसिस गर्नुपर्छ। तर आफै गर्ने कोसिस गर्नुपर्छ त भने गर्ने चाहिँ भरे के हो कुनि, कुरा सुरा बुझ्नु छैन, जिरो यस्तो छ कुरा, गाह्रो छ। अब म चाहिँ आइपुग्न लागेँ। चाहिँ यो हो, यहाँदेखि उपरसम्म हो। अब म कसरी जाने, के भन्ने। उफ, फाइनली गाइज, मैले चाहिँ काम पनि सकेँ। कुरा नबुझी नबुझी बिचराहरूलाई गाह्रो पनि भयो होला बुझाउन। कुरै बुझ्दैन रहेछ नि, कोरियन भाषा बुझ्दैन रहेछ भन्दै हाँस्दै थिएँ। अब मैले चाहिँ काम सकेँ। अब यहाँ लेखेको छ होला कहिले आउने भनेर, रिपोर्ट चाहिँ अब कहिले कति दिनमा आउने भनेर यहाँ लेखेको छ होला। त्यो अनुसार चाहिँ अब रिपोर्ट लिनु आउनुपर्ने हुन्छ। अब म चाहिँ बस स्ट्यान्डतर्फ फेरि पनि लाग्नेछु। अघि जस्तै हराउँछु होला सायद फेरि, तर हराउँदिनँ म। अब अघि कहाँबाट गएँ, कहाँबाट आएँ, त्यही बाटो चाहिँ सुइँ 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 जानेछु। तर हस्पिटलको नर्सहरू चाहिँ मजाको हुनुहुँदो रहेछ, मजाले बोल्नु हुँदो रहेछ, खुसी लाग्यो। अब चाहिँ म जाने। भाषा नबुझ्नु जति साह्रो केही पनि होइन। उसले चाहिँ मलद्वारमा त्यो के अरे, त्यो सिन्का छिराउ अनि निकाल भनेको रहेछ। म चाहिँ कुरा बुझिनँ, अनि पिसाब भन्नुभएको भने, अनि होइन होइन पिसाब भनेर मैले चाहिँ झन् ट्रान्सलेट गरेँ। अनि उसले चाहिँ होइन होइन पिसाब होइन भन, अनि मैले चाहिँ फेरि कुरा बुझिनँ, अनि उसलाई नि ट्रान्सलेट गर्नु लाएँ बिचरा। अनि ट्रान्सलेट गर्नु लाएँ, अनि फेरि बुझिनँ, अनि पक्कै पनि यो भनेर चाहिँ मैले छिरा टोइलेटमा पठाएँ नि त। अनि टोइलेटमा पठाएर चाहिँ मैले त्यसरी निकालेर दिएँ। अनि मलाई उता मेडिकल एक्सरे गर्नु पठायो, अनि एक्सरे गरेँ। अनि घर जाऊ भनेको रहेछ। अब कुरा नबुझे अब रिपोर्ट पर्खेर बस्नुपर्ने हो कि भनेर त्यहाँ बसेको। होइन होइन छिबे खा छिबे खा भनेर चाहिँ अनि चाहिँ घर लागेँ म। अब म बस स्ट्यान्डसम्म जान्छु। अनि बस स्ट्यान्डमा कति बजीको गाडी छ त्यो गाडीमा चढेर 15 मिनटपछि त मेरो फेरि वासस्थानमा पुग्छु। अनि घर पुगेर ढुक्कसँग बस्नेछु। मलाई त यहाँको बुढोहरूसँग बोल्नु पनि अब डर लाग्न थाल्यो, गाली खाइहाल्यो अघि। यस्तो छुच्चा। अब यहाँतिर त्यसरी ऊ बोकेर एडभर्टाइज गर्दै हिँड्छ नि त मान्छेहरू, अनि त्यही सम्झेर चाहिँ मलाई गाली गरेको होला। तर वास्तवमा त्यो थिएन, मैले एडभर्टाइज गर्दै हिँडेको होइन। उसले चाहिँ त्यही सोच होला क्या, यसले एडभर्टाइज गर्दैछ भनेर सोच होला, अनि जाऊ जा भन्छ। ओ my God, म त तर पनि त्यो जाँठाले कराउँदैमा म डराउँछु। त्यो धेरै भने 9-10 वर्ष बाँच्छ होला, त्यो जाँठालाई म लात हान्छु लात। यस्तै छ। आज एकछिन त हराएँ, कहाँ गएँ गएँ म एकछिन त। तर पनि केही छैन, मान्छे जब पढ्छ अनि गर्छ के। म चाहिँ जानी जानी नै त्यही भएर नै अहिले चाहिँ अलिअलि कन्फिडेन्ट, अहिले क्लास जानु थालेपछि चाहिँ अलिअलि मलाई कन्फिडेन्ट आइरहेछ नि त। त्यही भएर चाहिँ म जहाँ पनि जान एक्लै रुचाउँछु, नत्र म यस्तो मान्छे चाहिँ होइन। हस् त साथीहरू, अब फाइनली साथीहरू म चाहिँ बस चढ्ने ठाउँमा पनि आइपुगेँ। अब यहाँ बस कति बजी आउँछ, 2 बजेर 40 मिनटमा बस आउँछ। अनि त्यो बस चढेर चाहिँ म माजन जाने, 10-15 मिनटमा माजन पुग्छु होला म चाहिँ आज। जे भए पनि आज डर लागिरहेको थियो काम बन्छ कि बन्दैन भनेर, तर काम चाहिँ बन्यो, म त्यसमा खुसी छु। ठिक छ। अब बस आउनु चाहिँ कति मिनट छ, 10-15 मिनट छ। अनि बस आएपछि चाहिँ म जान्छु। तर कोही पनि छैन, मान्छे त कोही छैन त हौ बसमा चढ्ने, म मात्रै छु। फाइनली म चाहिँ गाडी चढेर पनि झरिसकेँ। अब म चाहिँ मेरो रुमतर्फ लाग्दैछु, मेरो रुमतर्फ लाग्दैछु। बिचरा मेरो रुम त माथि जङ्गलमा छ, ओ माथि जङ्गलमा। उफ, त्यहाँ छ रुम। आज कोरियामा हराएको अनुभव पनि गरियो। मेरो सम्झिने शक्ति चाहिँ एकदम धेरै कमजोर छ, त्यही भएर पनि म हराउने गर्छु। अब त्यहाँ सधैँ हिँडिराखेको ठाउँ र पनि हराए त अब के गर्नु म, यस्तो छ हालत। अब म चाहिँ पुगेँ साथीहरू। हस् त, आज चाहिँ मेरो भिडियो पनि लामो भयो। आज मेरो भिडियो चाहिँ म यहीँसम्म टुङ्ग्याउन चाहन्छु।